नेपालमा गएर राजनीतिक पाटोबाट कि आफ्नै अब व्यक्तिगत हिसाबले चाहिँ समाजसेवा गर्ने धारणा छ?
राजनीति पनि एउटा पाटो सधैँ रहँदै भयो, एउटा पाटो राजनीति पाटो छँदैछ। रासोपामै नै म त्यो कारणले सबै कुरा जनलहर देख्नु भएको छ, जनताको कतिको ऊ छ, जनता कति लागिरहेछन्, जनताको अपेक्षा पनि छ र रासोपाले गर्छ भन्ने छ। म त अब विद्यार्थी कालदेखि अब नेताहरू त अब बिपीकै आदर्श पढेर आएको, बिपी पुष्पलाल जस्तो अब मदन भण्डारी मेरो आदर्श नेता, राजनेता भनौँ। अब जो बीपीवाद जो भन्छ नि बीपी, अब जस्तो मदन भण्डारीको उसमा चाहिँ अब हाम्रो रविजी आउनु भएको छ, जसमा उहाँले जनतालाई डेलिभरी, सुशासन, समृद्धि विविध कुराहरूमा उहाँ चाहिँ अब अलिकति देशमा केही हुन्छ कि भन्ने आशा चाहिँ छ।
त्यसो भने बिपीको आदर्श अब सिद्धान्त मार्ग र मदन भण्डारीका कुशल होइन, त्यसैलाई चाहिँ अब पक्कै पनि रविले
उहाँले दोहोऱ्याउनु हुनेछ। उहाँले त्यो हिजो अधुरो सपनाहरू उहाँले पुरा गर्नुहुनेछ भन्ने कुनै उपाय छैन। कहीँ पनि छ, जनताले पत्याउन छोडे, सबै कुराहरू झुटो झुटो आश्वासन त सबै झुटो उसमा बदलियो। हामी पनि परिवर्तन सम्भाग हामीले केही होला होला गर्दै हिजो मेरो हजुरबा बुवा लाग्नुभयो, सबै कुराहरू हुन्छ, तिनै भन्दै तिनै भन्दै गर्लान् आज नभए भोलि त्यो स्थिति हुने। अब कुनै स्थितिमा उँधोगति गयो कि नहुने स्थिति भइसकेपछि अहिले देख्नु सांसदमा देख्नु भएको छैन कुन रडाको कुन रोइलो छ, एउटा व्यक्तिको लागि लडेर सांसद अवरुद्ध भइरहेको छ, यस्तो किसिमले काम गर्छ, यो कुनै हालतमा हुँदैन। अब 84मा बहुमत आएपछि जनतालाई डेलिभरी, सुशासन, समृद्धि के हो भन्ने कुरा त्यहाँबाट बल्ल देख्नुहुनेछ जनता।
यही वैशाख 15 गते इलाममा उपनिर्वाचन हुँदैछ।
रासोपाको 22औं सांसद हुनुहुन्छ र उहाँ 23औं सांसदमा निर्वाचित हुनुहुनेछ भन्ने अपेक्षा छ।
अपेक्षा राख्नुभयो, एकदम राम्रो कुरो हो, अपेक्षा राख्न पाइन्छ।
ल जित पनि सुनिश्चित छ, जित पनि सुनिश्चित छ, सुनिश्चित छ।
बाइचान्स जित सुनिश्चित छ।
उहाँहरू 23औं सांसदमा निर्वाचित हुनुहुनेछ र त्यो कारणले उहाँलाई अहिले यहीँदेखि प्रवासदेखि नै अग्रिम शुभकामना साथै बधाई भन्न चाहन्छु।
तपाईँलाई पनि म आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युटुब च्यानल। म हुँ तपाईँको प्रिय मित्र वर्षा तिमीसँग उपस्थित भइसकेको छु। दर्शकबिन, हाइलाइट्समा देखिसक्नु भएको छ होला आज म कोसँग चाहिँ केही कुरा गरौँ भनेर कार्यक्रममा उपस्थित भइसकेको छु होइन। प्रवासमा रहेर पनि देशप्रतिको माया ममता, परदेशी जिन्दगी, त्यसको साथसाथै पनि अब स्याङ्जा जिल्लामा जन्म भई विभिन्न देशमा चाहिँ आफ्नो पसिना बगाइसक्नु भएको र विभिन्न देश हुँदै अहिले हाल कुवेतमा आएर चाहिँ ड्युटीको बावजुद पनि बचेको समयमा विभिन्न सङ्घ संस्था उद्धार सामाजिक कार्यहरू गर्दै आउनुभएका यस्तो व्यक्तिसँग मैले तपाईँहरूसँग केही कुरा गर्न गइरहेको छु। एकैछिनको विश्रामपछि उहाँलाई हाम्रो देश प्यारो नेपाल युटुब च्यानलमा ल्याउनेछु, प्रतीक्षा गर्नु। दर्शकबिन, उहाँ हुनुहुन्छ छबिलाल सुवेदी, उहाँलाई म आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, आरामै हुनुहुन्छ नि?
सर नमस्कार। हजुर आरामै सर।
दिनचर्याहरू कसरी बितिरहेको छ र प्रवासको ठाउँमा पनि?
दिनचर्या सर प्रवासमा त्यही त हो नि, ड्युटी अब ड्युटी गर्ने, अब आउने, अब बचेको समय केही सानातिनो समय अलिकति समय आफूलाई बच्यो भने समाजसेवा विभिन्न समस्यामा परेकाहरूलाई अलिकति समय दिने र ड्युटी बाजु दिनचर्या चलिरहेको छ, आफ्नो घर सबै समस्या
यो तपाईँको चाहिँ अघि मैले अलिकति भनिसकेँ होइन, विद्यार्थी कालदेखि चाहिँ विभिन्न सङ्घ संस्था अर्थात् पार्टीका भातृ सङ्गठनमा लाग्दै उ गर्दाखेरि देशमै बसेर केही गर्नु पर्नुपर्नेमा चाहिँ प्रवासी हुनुभयो, कारण के हो?
त्यो सर अब त्यो पृष्ठभूमि धेरै लामो छ। अब विभिन्न विभिन्न कारणवश अब नगर्ने होइन, गर्न पनि खोज्यो, विभिन्न विभिन्न सुरमा पनि सबै कुराहरू गर्न खोज्दा खोज्दै पनि विभिन्न अब माओवादी द्वन्द्वकाल विभिन्न अब कारणवश अब त्यो धेरै छ सर लामो। अब नेपालको जागिर पनि छोडियो, विभिन्न अब त्यो कारणवश अब त्यो बिजनेस व्यवसाय पनि सबै कुरा छोडेर नेपालमा उपाय नलागेपछि विकल्प खोज्नको लागि आफ्नो रोजगारी, बालबच्चाको फ्युचर, आफ्नो भविष्यको आफ्नो भन्दा पनि बालबच्चाको भविष्यको लागि अनि विदेशीमा बाध्य भएर अनि प्रवास लागेको छ।
विदेशी भयो तर अब धेरै वर्ष भइसकेछ, त के छ त अब नेपाल फर्केर आफ्नै उसमा गर्नुपर्ने कि के छ त?
अब त्यही सोचिरहेको छु सर, अब प्रवास धेरै बस्यो, अब अलिकति अब समय अलिकति नेपाललाई पनि नेपालमा केही गरौँ भन्ने हुटुटी छ, त्यो गर्नुपर्छ, गएर समाजसेवा विभिन्न काममा गर्ने, अलिक जति गर्न सकिन्छ पैसा नेपालमै गएर गर्नु पाए नेपालमै गरौँ भन्ने हुटुटी छ। अब हिजो विभिन्न कारणवश द्वन्द्वकाल विभिन्न समस्या बावजुद अब देशै छोडेर हिँड्न पर्ने स्थिति पनि आयो, त्यो कारणले प्रवास आयो, परदेशमा आइयो, अलिकति आफ्नोलाई अलिकति केही चाहिँ अलिकति गरियो। अब चाहिँ नेपालमै गएर केही गरौँ भन्ने चाहिँ त्यो मनसाय छ सर। अब नेपाल फर्केर नेपालमै केही गर्ने मनस्थिति बनाएको छु।
यो नेपालमा गएर राजनीतिक पाटोबाट कि आफ्नै अब व्यक्तिगत हिसाबले चाहिँ समाजसेवा गर्ने धारणा छ?
राजनीति पनि एउटा पाटो सधैँ रहँदै भयो, एउटा पाटो राजनीति पाटो छँदैछ। त्यसमा पनि राजनीति भन्दा पनि समाजसेवा, समाजमा सामाजिक कामहरूमा, सामाजिक अब मान्छे सबै कुराहरू सामाजिक कार्य गर्दै राजनीतितिर पनि चाहिँ छ।
भनेपछि तपाईँको कार्ययोजनाहरू अर्थात् सामाजिक व्यक्तित्व, सामाजिक तरिकाले अर्थात् राजनीतिको पाटोबाट तपाईँलाई शुभकामना छ। देशप्रतिको माया, देशलाई चाहिँ अब उन्नति प्रगति पक्कै।
अवश्य पनि सर, त्यो अब आफूले सकेको जो गर्नेहरू आफूले गरिन्छ। र हिजोदेखि विद्यार्थीकालदेखि र विभिन्न सङ्घ संस्थामा, विभिन्न पार्टीमा, विभिन्न सङ्घ संस्थामा आबद्ध भई समाजको लागि के गरौँ, केही गर्नुपर्छ भन्ने मनसा त्यो गरियो। हिजोको विद्यार्थीकालदेखि लिएर अहिलेसम्म धेरै कुराहरू अब यहाँ परवासमा बसे पनि नेपाल जाँदा पनि अलिकति त्यो किसिमको आफ्नै गर्ने गरिराखिएको छ। फेरि पनि अब पुनः रूपमा वैदेशिक रोजगारलाई, प्रवासलाई बिट मारेर नेपालमै गएर अब केही गर्नुपर्छ है। अब नेपालमा अहिलेको युवा शक्तिहरू अब उदाउँदो, अब एउटा राजनीतिक दल उदाइरहेको छ, उदाउँदो राजनीतिक दल छ, युवा शक्तिहरू छ, नेतृत्व सबै कुरा अलिकति बौद्धिक व्यक्तिहरू अहिले आउनु भएको छ। तर देशमा अलिकति केही विकल्प चाहिँ छ, नेपालमा छ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने अब हामी नेपालमै गएर सबै जे जति अनुकूल भएसम्म नहुने सबैको समस्या छ, आफ्नो ठाउँमा छ, जति जान सक्नुहुन्छ अनुकूल हुन्छ उहाँहरू नेपालमै गएर नेपालमा गरौँ, केही गरौँ हुन्छ, नेपालमा हामीले नेपालमा हुन्छ भन्ने चाहिँ म।
अब तपाईँले भन्नुभयो होइन, उदाउँदै गरेको पार्टी र पहिले पनि अब विभिन्न भातृ सङ्गठनहरूमा चाहिँ लागेर यहाँसम्म आइयो, अहिले कुन चाहिँ पार्टीमा आबद्ध हुनुहुन्छ त?
अहिले सर म विशेष राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रवास विभाग, केन्द्रीय सम्पर्क विभाग प्रवास कुवेतको चाहिँ उपसभापति पनि हो। र हिजो म विभिन्न सङ्घ संस्थामा विभिन्न सङ्घ पार्टीमा लागियो गरियो, तर 30औँ वर्ष 34 वर्षदेखि झगडिएको राजनीति नेपालमा सुशासन समृद्धि होला भने, सुशासन होला भने विभिन्न केही पनि झुटा आश्वासन र नारा, झुटो आश्वासनभन्दा केही पनि भएन सर। सबै कुरा जनतालाई आश्वासन मात्रै बाँडियो, त्यसमा जनतालाई डेलिभरी हुन सकेन। विविध कुराहरू राजनीति देखिराख्नु भएको छ, सबैले अब गर्दैछ। फेरि पनि अब केही हुन्छ कि अलिकति आशाको दियो चाहिँ बलेको छ, अब केही हुन्छ कि जस्तो हाम्रो अब 4-5 जना मन्त्रीहरू जानुभएको छ, अब शिक्षा विज्ञान प्रविधि मन्त्रीको कुरा हेर्नुहोस्, अब सबै कुराहरू काम गरेर काम कसरी अगाडि बढिरहेको छ, अब केही हुन्छ कि अब हामी पनि नेपालबाट केही गर्न सक्छौँ कि भन्ने अलिक मनोबल चाहिँ छ। अब फर्किने क्रम पनि जारी छ सर। त्यो भएर अब केही न केही गर्नुपर्छ, तपाईँ हामीले मिलेर गर्ने, सबैले गर्ने हो, तपाईँ हामीले गर्ने हो। तपाईँ हामी अब मैले प्रशंसा दिन्छु, जो प्रस्तुत भएको छ सबै कुरा गरिसक्नुभयो, उहाँहरू चाहिँ अब फर्केर नेपालमा केही गरौँ, सबै जाउँ भन्ने त्यो अभियानमा पनि छु सर म। त्यो भएर रासोपामा अब किन र कसरी भन्दाखेरि अलिकति नयाँ ढङ्गले, नयाँ तरिकाले पहिलाका 30औँ वर्षदेखि त्यो झगडिएको राजनीति, त्यो विसङ्गति, त्यो व्यथिति, त्यो विविध कुराहरूको कारणवश अब तपाईँले देख्नुभयो, त्यो भएर नयाँ विकल्पको रूपमा मान्छेले विकल्प खोजे, जनताको साथ सबै र समर्थन छ। त्यो भएर विकल्पको रूपमा नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ र विकल्प जनतालाई सुशासन, कुशासनको विरुद्ध सुशासन, समृद्धि र जो परिवर्तनको सम्भाग हुनुहुन्छ, जो परिवर्तन चाहनुहुन्छ उहाँहरू चाहिँ रासोपामा अवश्य लाग्नु भएको छ। लहर छ, देख्नु भएको छ, घन्टीको ठाउँमा बज्यो उपनिर्वाचनमा 22औँ सांसद, अब 23औँ सांसदमा हाम्रो जो इलाममा हुँदैछ उपनिर्वाचन, विविध कारणवश हुँदा इलामको उपनिर्वाचनमा पनि 23औँ सांसद हुनुहुन्छ, उहाँ निर्वाचित हुनुहुनेछ भन्ने पुरा अपेक्षा छ मलाई। र विशेष गरी विविध कारणवश इलाममा हुन गइरहेको उपनिर्वाचनमा त्यहाँका इलामेली जनताहरूले, त्यहाँ इलाम जनताहरूले जो अब सबैले देखिराख्नु भएको छ, हिजोसम्म कसो एउटा चाहिँ जो पार्टीको जो विरासत थियो त्यो
तपाईँको कुरा गर्दा गर्दै तपाईँले भन्नुभयो धेरै पार्टीहरू उदाएका छन् भन्नुभयो होइन, अन्य पार्टी पनि उदाएका छन् नयाँ। अब तपाईँको चाहिँ जुन एउटा मिसन पनि थियो, रासपाले अलरेडी भने पनि हो, मिसन 84, अहिले त्यही 84को लागि अन्य पुराना पार्टीहरू पनि लागेका छन्। अब अरूको देखेर उहाँहरू लाग्नुभएको छ, अब त्यही पुरानै परिपाटीमा रासपा फेरि जान्छ कि?
होइन, त्यो होइन, त्यो अब त्यस्तो होइन सर, त्यो जाँदैन, त्यसरी जाँदैन। किनभने पुरानो परिपाटी हिजो तपाईँ हामीले देखिआएको दशकौँदेखि अब त्यो तरिकाले गएको पनि छैन, जाँदैन पनि। र रासोपाले विविध फरक ढङ्गबाट, फरक शैलीबाट गएको छ र फरक शैलीबाट जान्छ। जनतालाई डेलिभरी दिने काम अब हिजो श्रमको बारेमा महिनौ कुर्न पर्थ्यो, विविध गर्नु। अहिले हाम्रो डिपी सरले तपाईँ देखिरहनु भएको छ, 1 घन्टामा श्रम अब त्यो किसिमको प्रविधिको रहेछ त, गरे हुने रहेछ त, गर्दाखेरि हुन्छ। अब हेर्नु शिक्षा विधेयकको कुन कसरी उयो गरेको छ, त्यो किसिमका त्यो सबै देखिरहेको छ। अब चाहिँ लयमा ट्र्याकमा आएको छ। ट्र्याकमा यो बेथितिको चाङलाई थिति बसाल्नको लागि रासोपामै नै म त्यो कारणले सबै कुरा जनलहर देख्नु भएको छ, जनताको कतिको ऊ छ, जनता कति लागिरहेछन्, जनताको अपेक्षा पनि छ र रासोपाले गर्छ भनिन्छ। त्यो कारणले सर गर्छ। र
तपाईँको विद्यार्थी जीवनमा चाहिँ मनपर्ने कुनै त्यस्ता राष्ट्र अब नेताहरू?
म त अब विद्यार्थी कालदेखि अब नेताहरू त अब बिपीकै आदर्श पढेर आएको, बिपीको बिपी पुष्पलाल जस्तो अब मदन भण्डारी मेरो आदर्शको नेता, राजनेता भनौँ, अब जस उहाँहरू।
अनि अहिलेको समयमा चाहिँ के त हो?
अब अहिलेको समयमा अब त्यो सबै हिजो अब प्रचण्डले नि सर्वहारा बनाएर बोकेर आउनुभयो, केही गर्नुहुन्छ कि भन्ने अब आश थियो। त्यो बेलामा अब मान्छेको अब त्यो बहुमत मान्छेले लगभग धन्नै धन्नै दुई तिहाई बहुमत दिएकै हुन्, फेरि पनि उहाँले अब लिप त्याग छोडेर जनतालाई डेलिभरी जनताले भने बमोजिम गर्न सक्नु भएन, त्यो उहाँ चुक्नुभयो। त्यो किसिमले अब अहिले अब जो बिपीवाद जो भन्छ नि बिपी, अब जस्तो मदन भण्डारीको उसमा चाहिँ अब हाम्रो रविजी आउनु भएको छ, जसमा उहाँले जनतालाई डेलिभरी, सुशासन, समृद्धि विविध कुराहरूमा उहाँ चाहिँ अब अलिकति देशमा केही हुन्छ कि भन्ने आशा चाहिँ छ।
त्यसो भने बिपीको आदर्श अब सिद्धान्त मार्ग र मदन भण्डारीका कुशल होइन, त्यसैलाई चाहिँ अब पक्कै पनि रविले
हजुर, उहाँले दोहोऱ्याउनु हुनेछ, उहाँले त्यो हिजो अधुरो सपनाहरू उहाँले पुरा गर्नुहुनेछ भन्ने हामीले चाहिँ आशा।
त्यही आश लागेर चाहिँ तपाईँ अहिले राजसभामा आबद्ध हुनुभएको।
हजुर, त्यही भएन, त्यो लागेर पनि त्यो भनौँ न सबै कुरा अब जनताको जनमत, जनताको लहर हिजो उहाँले टेलिभिजनमा हुँदादेखि जनताको साना ठुलो गर्नु पर्ने साना साना कुरा, जनताको मन साना कुरा समस्याहरू छन्, त्यो उहाँले जनतालाई हिजो टेलिभिजनमा हुँदा त त्यत्रो काम गर्न सक्नुभयो भने अब राजनीति अब आएको छ। अहिले त के गर्छ, एउटा क्यान्डिडेट प्रतिपक्षमा बस्ने हैसियत पनि होइन, फेरि पनि त्यहाँ गएर त्यो किसिमको देख्नु भएको छ। अहिले कुन दमदार राजसभामा पार्लियामेन्टमा कोही छ त राजसभाको सांसद त मतलब पार्लियामेन्ट छ जस्तो भएको छ अहिले। त्यो तरिकाले गर्दाखेरि ठिकै छ, राम्रो छ, अब हुँदै जान्छ, अगाडि बढ्छ। र अब हामीलाई 84 मिसन हो, 84 मिसन अब 84 भन्दा मात्रै हिजो अब अहिले ठुला दल भनिएका ठुला दल उनको अब लगभग लगभग बहुमतै ल्याएको सरकारहरू, हिजो बहुमत ल्याएको उहाँहरूले पनि 84 भन्नुभएको छ। उहाँहरूलाई मिसन टुडे र मिसन यस्टरडे थियो, उहाँले गर्नु भएन र मिसन 84 भनिदिनु भएको छ। त्यो उहाँले त्यो आश्वासन चल्छ जनतालाई बाँड्ने मात्रै काम हो। मिसन 84मा बहुमत 2/3 नभए बहुमत एकल सरकार राष्ट्रसभाले बनायो भने अनि त्यहाँबाट हेर्नु होला नतिजा डेलिभरी जनतालाई कसरी हुन्छ।
यही राजसभाकै सिको मिसन 84 भनेर ती
सिको, हजुर सर, एकदम सिको। उहाँहरूले अब मिसन कुनै उपाय छैन, कहीँ पनि छैन, जनताले पत्याउन छोडे, सबै कुराहरू झुटो झुटो आश्वासन र सबै झुटो उसमा बदलियो। हामी पनि हामी परिवर्तन सम्भाग, हामीले केही होला होला गर्दै हिजो मेरो हजुरबा बुवा लाग्नुभयो, सबै कुराहरू हुन्छ, तिनै भन्दै तिनै भन्दै गर्लान् आज नभए भोलि त्यो स्थिति हुने, अब कुनै स्थितिमा उँधोगति गयो कि नहुने स्थिति भइसकेपछि अहिले देख्नु सांसदमा देख्नु भएको छैन कुन रडाको कुन रोइलो छ, एउटा व्यक्तिको लागि लडेर सांसद अवरुद्ध भइरहेको छ, यस्तो किसिमले काम गरेर यो कुनै हालतमा हुँदैन। अब 84मा बहुमत आएपछि जनतालाई डेलिभरी, सुशासन, समृद्धि के हो भन्ने कुरा त्यहाँबाट बल्ल देख्नुहुनेछ जनता।
तपाईँको मिसन 84 पुरा होस्। त्यसको साथसाथै अब 84 भन्दा भन्दै अब यही वैशाख 15 गते इलाममा उपनिर्वाचन हुँदैछ, के छ त तपाईँको चाहिँ अब इलाममा रहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिनुहुन्छ त प्रवासबाट अर्थात् उपनिर्वाचनको साथसाथै अब 84कै लागि पनि अब यहाँ हुन्छ, अहिले के छ त तपाईँको भनाइ मनसाय?
हजुर, विशेष गरी इलामेली जनतालाई मेरो अनुरोध पनि छ, उहाँहरू अब जस इलामेली जनता विशेष गरी क्षेत्र नम्बर 2 विविध कारणवश हुन गएको उपनिर्वाचनमा त्यहाँ विभिन्न कारणवश अब उपनिर्वाचन हुन गइरहेको छ। त्यो कारणले गर्दाखेरि इलामेली जनता उहाँ सुझबुझका साथ बुझ्नुहुन्छ, उहाँ जो परिवर्तनको सम्भाग हुनुहुन्छ, जसले परिवर्तन चाहनु भएको छ, जसले सुशासन समृद्धि होस्, त्यसमा सुशासन होस्, स्थिति बसोस् भन्ने जसले चाहनुहुन्छ उहाँले अवश्य घन्टीमा भोट हाल्नुहुनेछ। र यसको लागि नेपालमा अब अहिले इलाम क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार मिलन लिम्बूज्यूलाई घन्टी चुनाव चिन्हमा मतदान गरी अत्याधिक बहुमतका साथ विजय गराइदिनु हुनेछ भन्ने अपेक्षाका साथ मिलनजीलाई अग्रिम शुभकामना साथै बधाई पनि भन्न चाहन्छु। र इलामेली जनता जो परिवर्तन चाहनुहुन्छ उहाँले अवश्य घन्टीमा भोट गर्नुहुनेछ र हाम्रो राष्ट्रसभाको 22औं सांसद हुनुहुन्छ र उहाँ 23औं सांसदमा निर्वाचित हुनुहुनेछ भन्ने अपेक्षा छ।
अपेक्षा राख्नुभयो, एकदम राम्रो कुरो हो, अपेक्षा राख्न पाइन्छ।
ल, जित पनि सुनिश्चित छ, जित पनि सुनिश्चित छ, सुनिश्चित छ।
बाइचान्स जे सुनिश्चित छ तपाईँलाई पनि म
उहाँहरू 23औं सांसदमा निर्वाचित हुनुहुनेछ र त्यो कारणले उहाँलाई अहिले यहीँदेखि प्रवासदेखि नै अग्रिम शुभकामना साथै बधाई भन्न चाहन्छु। धन्यवाद।
अब तपाईँको जुन यो अब श्रमको विषय अलिकति जोडिहालौँ। पहिले अब राजधानी काठमाडौँ र विभिन्न प्रदेशमा गरिन्थ्यो र अहिले चाहिँ मोबाइल एपबाटै चाहिँ तपाईँको 1 घन्टामै गर्ने भएको छ। यही विषयलाई लिएर चाहिँ चुनाव पनि प्रवासबाटै अन्य हुने के छ त? राजसभाले त अब गरिसकेको छ, त्यसको विषयमा चाहिँ तपाईँको के छ? चुनाव पनि प्रवासबाट दिन पाए
हजुर सर, त्यो हजुर सर, त्यो अब त्यो हाम्रो मुद्दा नै त्यही हो। हिजो जाँदा चुनावमा चाहिँ पार्टी गठन हुँदाखेरि नै त्यो पार्टी गठन हुँदाखेरि त्यो हाम्रो विधानमा पनि त्यो छ। हाम्रो अब त्यो कुरा भनेको प्रवासमा रहेर पनि प्रवासमा उहाँ प्रवास जो हुनुहुन्छ, जसको रेमिटेन्स चल्छ, जसको पसिना चल्छ, पसिनाले पठाएको पैसा रेमिटेन्स चल्छ, त्यसले देश चल्छ भने उहाँहरूको भोट किन नचल्ने भन्ने कारणले उहाँलाई भोट प्रवासबाट भोट गर्ने वातावरण बनाउनुपर्छ। उहाँले भोट गर्नुपर्छ। आफ्नो क्यान्डिडेट मेरो सक्षम जो नेतृत्व छ, म सक्षम नेतृत्व मैले चुन्न पाउनुपर्छ, छान्न पाउनुपर्छ, मैले चुन्नुपर्छ, मेरो नेतृत्व मैले चुन्नुपर्छ भनेर प्रवासमा चाहिँ त्यो किसिमको एउटा चाहिँ आफूले आफ्नो मत चाहिँ मत अधिकार प्रयोग गरेर एउटा उहाँको उम्मेदवार चुन्न पाउने अधिकार हो। त्यो एजेन्डा पनि यो हाम्रो राष्ट्रसभामा त्यो एजेन्डा पनि छ र हो पनि। र त्यो अब 84मा बहुमतको आउने आयो भने अहिले पनि अब त्यो विधेयकहरू कतिपय गरेर के के भएको छ, तर पनि 84मा बहुमतको सरकार बन्यो भने यो अवश्य प्रवासमा रहेर तपाईँले आफ्नो क्यान्डिडेट यहीँबाट भोट आफ्नो भोट मत अधिकार प्रयोग गर्न पाउनुहुनेछ, यो अवश्य हुन्छ।
यो पनि पुरा होस्। म पनि एक नेपाली प्रवासी भएको कारणले गर्दा धेरै धेरै दुःख कठिनाइहरू बोकिया छ।
हुन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युटुब च्यानल। म हुँ प्रसाद तिमसिना, मसँग हुनुहुन्छ प्रवासी भूमिबाट पनि देशप्रतिको माया ममता एकदम जागरुक भएर चाहिँ आउनुभएका युवा छबिलाल सुवेदीज्यू। अब हामी कार्यक्रमको अन्तिममा छौँ। सर तपाईँलाई कुनै पनि अब कुराहरू प्रवासमा छु होइन, देशप्रतिको माया केही कुराहरू छुटाउन यो चाहिँ भन्न पाए हुन्थ्यो नेपाली जनताहरूमा भन्ने त्यस्तो मनसाय छ भने तपाईँलाई 2 मिनटको लागि, अनि त्यस पछाडि हामी कार्यक्रम अन्त्य गर्छौँ।
सब ठिकै छ। प्रवासमा रहेर पनि विविध कारणवश अब प्रवासमा आउनुभएको छ, आफ्नो कतिपयका रोजीरोटी एउटा एक सरो लगाउन र एक साग खान मात्रै पनि मान्छे एउटा जीवनभरि दुःख गरेर प्रवासमा आएर एउटा छानो हालेर एउटा चार कोठा घर बनाएर बस्ने जीवन मान्छेले प्रवासमा बिताउनु परेको छ। त्यो स्थितिको अन्त्य होस्, नेपालमै रोजगार नेपालमा रोजगारी सिर्जना होस्, नेपालमा यहाँ प्रवासमा रहेका युवाहरू नेपाल फर्किने वातावरण त्यो बनोस्, त्यो भन्न चाहन्छु। र प्रवास जे जति हुनुहुन्छ सबै राम्रोसँग मेहनत गरेर कुलतमा नलागी विभिन्न उसमा अब छ विभिन्न देखिन्छ सबै कुराहरू, यहाँ पनि अलिक विकृति छ, त विकृतिबाट त्यो चङ्गुलबाट अलि आफू अलग रहेर राम्रोसँग मेहनत पसिनाले गरेर घर परिवार फ्यामिली सबैलाई हिजो जो सपना बोकेर आउनुहुन्छ सपना पुरा पूर्ण नभए पनि केही हदसम्म तपाईँले त्यो गर्नुहोला। सबै नेपाली दाजुभाइलाई मेरो यही नै छ। अब प्रवासमा रहेर राम्रोसँग अब केही समयपछि प्रवासमा सधैँ हुँदैन, फर्किनुपर्छ, फर्किने बाटोबाट बनाएर नेपाल फर्कौँ, नेपालमै केही गरौँ। विशेष गरी हाम्रो देश प्यारो नेपाल युटुब च्यानललाई विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो समय ड्युटी बावजुद पनि समय निकालेर विभिन्न व्यक्तिका आफ्ना धारणा, विभिन्न व्यक्तिको विचार धारणाहरू सम्प्रेषण गर्दै आउनु भएको छ, खट्नु भएको छ। तपाईँहरूको लगावप्रति नतमस्तक छु र विशेष गरी हाम्रो देश प्यारो नेपालको च्यानललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यही भन्न चाहन्छु।
ओके, धन्यवाद सर, कार्यक्रममा आइदिनु भयो। अब तपाईँ मात्रै फर्किने होइन, सारा नेपालीलाई फर्काउने वातावरण बनाउनु होला।
अवश्य सर, अवश्य त्यो अभियान पनि छ र सबैलाई जोड्दै जोडाउँदै कन्भिन्स गर्दै अब कसरी हुन्छ अब सबै त्यो तरिकाले त्यो वातावरण बनेको छ र अब त्यो बनाउने पनि हो सर।
ओके, धन्यवाद सर।
हस् सर, धन्यवाद।